मैले आज हजुरहरूलाई आमाको महत्त्वको बारेमा प्रश्न पार्दैछु। अब आमा को हो त? आमा कसलाई मान्ने? आमा तत्त्व को हो? हामीलाई किन जीवनमा आमाको जरुरी छ? सम्पूर्ण कुराको दिव्य कुरा म हजुरहरूको साथमा प्रस्फुटन गर्दैछु। एक दिन के भयो भन्दाखेरिमा एउटा छोरो करोडपति भयो। करोडपति भइसकेपछि आमालाई भन्यो, हे आमा, सबैले भन्छन् छोराले आमाको ऋणलाई कहिल्यै पनि तिर्नै सक्दैन। भन्दाखेरिमा आमाले भन्नुभयो, हे बाबु, तिमीलाई कसले यो भन्यो छोराले आमाको ऋण तिर्न सक्दैन भनेर? यो त निकै सही कुरा हो। छोराले कहिल्यै पनि आमाको ऋण तिर्न सक्दैन, छोराले कहिल्यै पनि आमाको बराबरी गर्न सक्दैन। तर त्यो छोराले भन्न लाग्यो, आमा मैले करोड कमाएको छु, मैले लाखौँ कमाएको छु, मलाई पैसाको कमी छँदै छैन। मैले पैसाको बिटो अहिले भर्खरै जति भनौँ त्यति म यहाँनिर छर्दिन सक्छु। तपाईलाई पैसाको माला पैसाले पुर्दिन पनि सक्छु। तपाईले दाउरा राखेर तपाई सलामा चल्नु पर्दैन, तपाईलाई दाउराले जलाउनु पर्दैन, मैले पैसाले नै जलाइदिन्छु हजुरलाई। मसँग त्यति पैसा छ, मसँग त्यति धन छ, मसँग त्यति सम्पत्ति छ। हेर्नुहोस् त, त्यो त तपाईलाई पनि थाहा छ नि, होइन? हो बाबु, मलाई पनि थाहा छ। तिमीले आज किन यस्ता कुरा गर्दैछौ, के भो तिमीलाई भनेर अब आमाले भन्न लाग्दाखेरिमा छोराले भन्न लाग्यो, मैले यो संसारको रेकर्डलाई अब मैले तोड्छु। यो संसारमा जसले पनि भन्दैछन् आमाको ऋण छोराले कहिले पनि तिर्न सक्दैन भनेर, अब मैले नाम कमाउन चाहन्छु। जुन यो समाजले भनिरहेको छ त्यो समाजको रेकर्डलाई तोड्न चाहन्छु भनेर छोराले भन्यो। हेर्नुहोस् है। त्यसपछि आमाले भन्दै हुनुहुन्छ, बाबु यसो नगर, कहिले पनि तिर्न सकिँदैन आमाको ऋण, मैले पनि सकिनँ, तिमीले पनि सक्दैनौ। यो जगतमा कहिले पनि कसैले पनि आमाको ऋणलाई तिरेको पनि छैन, सक्न पनि सकिँदैन। बाबु तिमीले यस्तो गल्ती कहिले पनि नगर भन्दाखेरिमा छोराले भन्यो, आमा हे आमा, मसँग पैसा छ, धन छ, सारा कुरा छ, तर मलाई यो अवसर प्रदान गर्नु, नत्र भने म झुन्नेर यहीँनिर मर्नेछु। किन मर्छौ त बाबु झुन्नेर भनेर आमा एकदमै रुन लाग्नु भयो। आमाका आँखाबाट आँसु झर्न लागे। बाबु यस्तो नगर, तिमी मर्नु पर्दैन, तर तिमीले मेरो बराबरी गर्न चाहन्छौ भने तिमीले मलाई पैसा पनि दिनु पर्दैन, जिन्दगीभरि मेरो सेवा पनि गर्नु पर्दैन। होइन, म हजुरलाई पैसा पनि दिन्छु, जिन्दगीभरि तपाईँको सेवा पनि गर्छु। बाबु मेरो सेवा तिमीले जिन्दगीभरि गर्नु पर्दैन बाबु, एक दिन मात्र तिमीले मेरो सेवा गरे पुग्छ। अब त्यो टिन्टु भन्ने छोरो यति हाँस्न लाग्यो, यति रमाउन लाग्यो कि हेर्नुहोस् भक्त भागवतहरू। छोराले भन्न लाग्यो, आहा यति सुन्दर कुरा, मैले एक दिन माने आमाको ऋण तिरेर म यो ऋणबाट मुक्ति हुँदैछु, अब मलाई के को पिर, मैले सारा संसारमा नाम कमाउँदैछु, आमाको ऋण तिर्दैछु। साँझ भोजनहरू गरेर त्यसपछि आमासँग सुत्न भनेर गयो। आमाले भन्नुभयो, बाबु आज तिमी मसँग सुत्नुपर्छ, मेरो काखमा सुत्नुपर्छ भनेर आमाले भन्नुभयो, तर मेरो सेवा तिमीले गर्नै पर्छ भन्दाखेरिमा हुन्छ, अब एक दिन मात्र सेवा म गरिहाल्छु नि भनेर चाहिँ छोराले भनिसकेपछि आमाले भन्नुभयो, हुन्छ बाबु तिमी पनि सुत, म पनि सुत्छु, तिमीले आज रातभरि मेरो सेवा गर्नुपर्छ भन्दाखेरिमा टिन्टुले पनि हुन्छ भन्यो। एकैछिनपछि 5 मिनटपछि जतिखेर अब आमालाई त निद्रा लाग्ने कुरो भएन, कसरी पो निद्रा लागोस् र, तर छोरो चाहिँ घ्वार घ्वार घुर्किँदै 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 सुत्न लाग्यो। आमाले भन्नुभयो, हे टिन्टु भन्नुभयो, झसङ्ग भयो। के भयो आमा भनेर आमालाई सोद्धाखेरिमा, बाबु तिमीले मेरो सेवा गर्छौ भनेका होइनौ, खै त तिमी त निदाइसक्यो भन्दा, ए सरी है आमा, के सेवा गर्नु पर्यो भन्दाखेरिमा आमाले भन्नुभयो, त्यो पानीको गिलास छ, त्यो पानीको गिलास लिएर आऊ। आमाले त्यो पानी पिउनुभयो। त्यसपछिबाट फेरि टिन्टु निदायो। फेरि आमा पनि यसो गहन विचार गर्न लाग्नुभयो। अलि बेरपछि टिन्टु जब निदायो त्यतिखेर आमाले भन्नुभयो, हे टिन्टु भन्नुभयो। अब अलि रिस उठ्न थाल्यो उसलाई। रिस उठ्न थालिसकेपछि हजुर आमा भन्यो। भनिसकेपछि अलि झर्केर बोल्न लाग्यो आमासँग। आमाले भन्नुभयो, बाबु तिमीले पानी लिएर आऊ, मलाई फेरि तिर्खा लाग्यो भन्नुभयो। फेरि पनि पानी लिएर आयो। त्यसपछिबाट फेरि घ्वार घ्वार गर्दै निदाउन लाग्यो। आमाले भन्नुभयो, तिमीले मेरो सेवा गर्छु भनेका हौ, मलाई पिसाब लाग्यो, पिसाब गर्न लिएर हिँड भन्दाखेरिमा फेरि आमालाई पिसाब गर्न लिएर हिँड्यो। अब क्रोधमा छ टिन्टु, एकदमै रिसिरहेको छ, क्रोधमा छ।
यसै प्रकारबाट फेरि निदायो। निदाइसकेपछि आमाले पुनः भन्नुभयो, बाबु मैले पानी खान्छु, पानी प्यास लागेको छ भन्दाखेरिमा छोरो उठेर कराउन लाग्यो, हे आमा तपाईँले के गर्नुभएको, पानी भनेको एकचोटि पिँदा बित्तिकै हुन्छ। हिजो अस्ति तपाईँले साँझ सुत्ने बेलामा नै पानी लिएर सुत्नुहुन्थ्यो, अर्को दिन बिहानसम्म पुग्थ्यो, आज किन पुगिरहेको छैन भन्दाखेरिमा तिम्रो परीक्षा लिनका लागि मैले यो गरिरहेको छु। के परीक्षा भन्दाखेरि मैले चुप लाग, तिम्रो रिजल्ट छिटै नै आउँदैछ, तिमीले आमाको बराबरी गर्छु, आमाको ऋण तिर्छु भनेर लागेका छौ, त्यसैले गर्दाखेरि म अझै समय बाँकी छ, हेर त बिहानको 6 बजेकै छैन। त्यसपछि फेरि टिन्टु सुत्यो। सुतिसकेपछि आमाले पुनः उठाउनु भयो, टिन्टु कराउन लाग्यो, आमासँग झम्टिन लाग्यो। आमाले भन्नुभयो पानी ल्याऊ भनेर पिनुभयो। आमाले अब त्यो पानीलाई आधी पिएर त्यो टिन्टुको ओछ्यानमा फ्याँकिदिनु भयो। जब ओछ्यानमा पानी फ्याँकिदिनु भएको थियो, टिन्टुलाई अब घुम्रे ज्वरो आउन लाग्यो। टिन्टुले भन्यो, कराउन लाग्यो, चिच्याउन लाग्यो, आमालाई पिट्छ कि भने जस्तो गर्यो, निकै नै रिसायो। त्यसपछि आमाले 10 धारा आँसु बरबर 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 झारेर आफ्नो पुत्रलाई हात जोडेर भन्नुभयो, बाबु तिमी त 4 घन्टा पनि भएको छैन यसरी आत्तिसक्यौ, यसरी झम्टिन पुग्यौ। तिमी त पानीमा सुत्दाखेरिमा तिमीले यसरी आज धुरु धुरु डाँको छोडेर रह्यौ, म त तिम्रो पिसाबमा सुतिरहेको छु 10-12 वर्षसम्म। 10 वर्षको हुँदाखेरिमा तिमी लाठे हुँदाखेरिमा पनि ओछ्यानमा पिसाब गर्थ्यौ, म त्यो सोर्दै सोर्दै सुत्ने गर्दथेँ। दिशा पिसाब तिमीले सधैँभरि ओछ्यानमा गरौ, 10 वर्षसम्म पनि मैले त्यसलाई सोर्दै सोर्दै गएँ। अहिले ठुलो भयो, ठुलो भइसकेपछि नि हरेक कुराका झमेलाहरू तिमीलाई कहिले तातो चाहिन्छ, कहिले चिसो चाहिन्छ, कहिले नराम्रो गर्छौ, कहिले राम्रो गर्छौ भनेर मैले चिन्ता लिइरहेकी छु। बाबु मेरो चैनमा कहिले पनि सुख छैन तिम्रो कारणले गर्दा। तिमी आज पानीमा सुत्न सकेनौ, म त तिम्रो पिसाबमा सुतिरहेकी छु। 10 वर्षको हुँदासम्म लगभग 10 वर्ष सुतेकी छु। तिमी त एक दिन पनि मात्रै त कहाँ हो र, 4 घन्टा पनि सुत्न सकेनौ। अब तिमीले कसरी ऋण तिर्छौ? तिमीले त भन्यौ आमा कतिखेर पानी भनेको तिमीले त रातिभरि सुत्दै सुत्दैन थियौ, दिनभरि सुत्ने रातिमा नसुत्ने। म तिमीलाई बिउजिएर तिमीसँग नै कुरा गरेर बस्ने गर्दथेँ। तिम्रा खुसीका लागि हरेक कर्महरू मैले गर्ने गर्दथेँ। छिनछिनमा पानी प्यास लाग्यो भन्थ्यो, छिनछिनमा दुध पिउनु पर्छ भन्थ्यो, छिनछिनमा कराउने गर्दथ्यो, छिनछिनमा उठेर रुने गर्दथ्यो। तर मैले फकाइ फुलाइ गरेर तिमीलाई यत्रो बनाएँ बाबु। आमाको ऋण यो संसारमा कहिल्यै पनि तिर्न सकिँदैन भनेर आमाले बरबर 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 आँसु खसालेको बेलामा छोराले त्यो आँसुलाई लगाएर शिरमा लिएर भन्न लाग्यो, हे आमा मैले ठुलो गल्ती गरेँ, हजुरले मलाई क्षमा दिनुहोस्, अब म यस्तो गल्ती कहिले पनि गर्दिनँ। म करोडपति भएँ, अरबपति भएँ, सबै कुराहरू छ, तर पनि म आमाका लागि अझै पनि भुइँको धुलो सरह जति पनि छैन आमा, तपाईँले मलाई क्षमा दिनुहोस् भनेर आमाको हातमा समातेर, जो आमाले हात जोड्नु भएको थियो हातमा समातेर फेरि त्यो पुत्रले साष्टाङ्ग दण्डवत गरेर पुनः आमाको सेवा गर्न लाग्यो। यसै प्रकारबाट जब आमाको सेवा गर्न लाग्यो, यति सुन्दर तरिकाले गर्दा गर्दै आमाको कृपा भएर भोलि बिहान टिन्टुको परिवार उल्लासमय हुँदैछ। टिन्टुको मरण पनि अति सुन्दर भयो, किनकि यो पितृ ऋणबाट पनि मुक्ति भयो। यसै प्रकारबाट भक्तवृन्दहरू हामीले कहिल्यै पनि आमाको ऋणलाई तिर्नै सक्दैनौँ। कोही पनि यस्तो भरममा छौँ भने यो भरमलाई हामीले सधैँभरि त्याग गर्नुपर्छ। आमा भनेको जननी हो, आमा भनेको संसार हो। आमाले नै हामीले यो सुन्दर सृष्टि देखाउनु भएको छ। त्यही आमालाई हामीले जब वृद्धाश्रमतिर पठाउँछौँ, जब हामीले आमालाई धुरु धुरु रुवाउने कर्म गर्दछौँ, जब हामीले आमाको कृपाले लत्ताउँछौँ, तब नै हामीलाई साढे साती अढैया शनि सारा कुरा लाग्ने गर्दछ। साढे साती अढैया शनि लाग्नको लागि केही नराम्रो कर्म गर्नु पर्दैन, बास आमालाई रुवाए पुग्छ। पितृदोषले ल्याउनका लागि पितृदोषबाट हामीहरू जन्जालमा फस्नका लागि अरू केही पनि गर्नु पर्दैन, केवल आमालाई रुवाए पुग्छ। हाम्रो असफलतालाई प्रकट गराउनका लागि केवल आमालाई धुरु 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 रुवाए पुग्छ। त्यसैले गर्दाखेरिमा सम्पूर्ण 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 भक्तवृन्दहरूलाई अनुरोध छ, माता भनेको संसार हो, आमा भनेको नै संसार हो। आमाका आँसु जति खस्छन् त्यति नै धेरै हाम्रा लागि घात हुने गर्दछ, हाम्रा लागि त्यति नै अशुभ हुने गर्दछ। त्यसैले गर्दाखेरिमा आमाको बराबरी गर्ने कोसिस कहिले पनि नगर्नु। उच्च पदलाई प्राप्त गरे पनि आमाको बराबरी छु भन्ने भावनालाई कहिले पनि प्रकट गर्दै नगर्नु, किनकि आमाका हामी सन्तान हौँ। जहिले पनि हामीहरू रुखको टुप्पामा गएर बस्ने होइन, रुखको फेदमा गएर शीतल लिनुपर्छ। रुखको टुप्पामा गएर बस्यो भने फेरि हामीलाई घाम नै प्रकट हुने गर्दछ। हामी फेदमा बस्यौँ भने हामीलाई सारा आशीर्वाद पनि प्राप्त हुँदै हुन्छ। भोलि गएर सबै कुराहरू राम्रो हुन्छ। रुखको फेदमा बस्ने भनेको आमाको फेदमा बसेर सधैँभरि आमाको सेवा गरेर आमालाई सधैँभरि प्रेम गर्दै, सद्भाव गर्दै, नम्र व्यवहार गर्दै हामी अगाडि बढ्यो भने भगवानको कृपा त्यसै नै हुने गर्दछ। तपाईहरूले भागवतमा कथा श्रवण गर्नुभएको छ। भगवान श्रीकृष्णले पनि कति धेरै आमाको सेवा गर्नुभयो, आमाको सेवा गर्नुभयो, सधैँभरि आमालाई खुसी राख्नुभएको छ। स्वयं भगवानले त आमालाई प्रेम गर्नुहुन्छ भने हामी त मानव हौ, हाम्रो त दायित्व कर्तव्य नै आमाको सेवा गर्नेछ। हामीले गौमाताको दुधलाई सेवन गर्छौँ, गौमाताको दुधलाई हामीले प्रयोगमा ल्याउँछौँ। हेर्नुहोस् त, त्यही गौमातालाई पछि गएर फेरि हामीले उसलाई नै हेला गर्ने गर्दछौँ। जसको हामीले स्तन चुसिन्छ ऊ नै आमा हो, जसको स्तनपान गरिन्छ उही नै आमा हो। आमाले हाम्रा खुसीका लागि 3300 खुसीभन्दा पनि धेरै खुसीहरू दान दिनुहुन्छ। जब हामी जन्मिएका थिएनौँ तबसम्म हाम्रो चिन्ता आमालाई थिएन। जब हामी जन्मियौँ त्यसपछिबाट छोराले प्रगति गरे पनि आमालाई चिन्ता हुने गर्दछ, बाबु मिठो खायौ कि खाएनौ, कस्तो लागेका छौ, घरमा मिठो मिठो पाकिरहेको हुन्छ, तर आमालाई झलझल्ती याद आएको हुन्छ, बिचरा परदेशमा गएको मेरो प्यारो छोराले केही खाएको छ कि छैन, कतै रोएर टोलाउँदै मेरो याद गरेर बसेको पो छ कि, मैले कति खुसीले उसलाई हुर्काएको थिएँ, कतै उसलाई दुःख पर्यो कि, कतै ऊ कष्टमा छ कि, यहाँनिर मेरो छाती चर्किरहेको छ, बाबु एकचोटि फोन लगाउ त भनेर आमाले फोन पनि लगाउनुहुन्छ। किनकि कुनै पनि सन्तानलाई चोट पुग्छ भने आमालाई पहिले सुरुमा चोट पुग्छ। त्यसैले गर्दा आमाको प्रेमलाई जसले प्राप्त गर्छ ऊ नै यो संसारमा सर्वश्रेष्ठ छ। जसले आमालाई लत्ताउँछ उसको सत्यनाश हुने गर्दछ, उसको जीवनमा कहिले पनि मुक्ति सम्भव छैन। जीवनमा उसले कहिले पनि प्रगति गर्ने त्यो दुस्साहस गर्ने सक्दैन। त्यसैले गर्दाखेरिमा आमाको सम्मान गरौँ, आमालाई प्रेम गरौँ। आमालाई वृद्धाश्रम होइन, आमालाई त सुन्दर ठाउँमा आमाको चरणमा बास गरौँ, आमाको छाता मुनि, आमाको हामी रुख मुनि बसेर हामीले जिन्दगी चलाउँ। बोलो कृष्णचन्द्र भगवान की।